श्री हरि जय श्रीमन नारायण। आज कुरो गरौँ चन्द्रग्रहणको। अत्यन्तै शक्तिशाली चन्द्रग्रहण 2082 सालको पहिलो चन्द्रग्रहण लाग्दैछ। 2082 साल लागिकनको पहिलो चन्द्रग्रहण नेपालबाट देखिने, नेपालमा बार्न पर्ने अत्यन्तै शक्तिशाली चन्द्रग्रहण, जो धेरै वर्ष यताकै शक्तिशाली चन्द्रग्रहण लाग्दैछ। यो पनि हजुरको खग्रास चन्द्रग्रहण। खग्रास भन्ने बित्तिकै कस्तो बुझ्नुहोस् भन्दा पुरै चन्द्रमालाई ग्रहणले ढाक्नेछ, राहुले ढाक्नेछ, जो चाहिँ खग्रास चन्द्रग्रहण बनेको छ। यो शक्तिशाली ग्रहण लाग्दै गर्दा कुन कुन राशि हुनेहरू मालामाल हुँदै हुनुहुन्छ त? कुन राशिले हेर्न हुन्छ, कुन राशिले हेर्न हुँदैन, कुन राशिलाई कस्तो फल प्राप्त हुँदैछ, कति गते लाग्दैछ, कति बजे र कति मिनेटमा लाग्दैछ, नेपालबाट कति बजेदेखि सुतक सुरु हुन्छ र के के गर्ने यो ग्रहणमा भनेर यी सबै विषयमा मैले जानकारी गराउनको लागि उपस्थित भएको छु। हजुरले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सबैजनाले सब्सक्राइब गरिदिनु होला, नजिकै भएको बेल आइकनलाई दबाइदिनु होला भन्न चाहन्छु। सल्लाह, सुझाव, जिज्ञासा, प्रतिक्रिया भए कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। एक लाइक चुस्स गरिदिनुहोस् है त। जय श्रीमन्नारायण। अब कुरो गरौँ चन्द्रग्रहणको। चन्द्रग्रहण भन्ने बित्तिकै हजुरहरूले सुनिराख्नु भएको, देखिराख्नु भएको र भोगिराख्नु भएको चन्द्रग्रहण, तर यो ग्रहण अलि विशेष छ। अलि विशेष के मानेमा छ भन्नुहुन्छ भने यो पुरै खग्रास हुनेछ। काठमाडौँबाट पूर्ण रूपमा खग्रास चन्द्रग्रहण देखिनेछ, जसले चाहिँ पूर्ण रूपमा चन्द्रमालाई ढाकेको हुन्छ। राहु र केतु ग्रह हाम्रो धर्मशास्त्र अनुसार राहु ग्रह केतु ग्रह जुन छ हामी भन्छौँ, यी राहु ग्रह केतु ग्रहले चन्द्रमातर्फ आक्रमण गर्दा चन्द्रग्रहण, सूर्यतर्फ आक्रमण गर्दा सूर्यग्रहण लाग्छ। यसले आक्रमण गर्ने कारण के हो त भन्दाखेरि हामीले पुराणमा पढ्न पाउँछौँ कि जब समुद्र मन्थन पछाडि अमृत प्राप्त भयो, अमृतमा भगवानले देवताहरूलाई अमृत पिलाएर दानवहरूलाई अमृतबाट वञ्चित गराउनु भयो। यो कुरो एउटा स्वरभानोर नाम गरेको दैत्यले थाहा पायो। थाहा पाइसकेपछि चन्द्रमा र सूर्यको बीचमा गएर ऊ बस्यो, देवताको रूप धारण गरेर थपक्क अमृत हातमा पर्यो, चट्टै खायो। जब खाएको कुरो थाहा पाइसकेपछि भगवान विष्णुले लौ यो त अनिष्ट भयो, राक्षसले खायो भनेर आफ्नो सुदर्शन चक्रले काटिदिनु भयो। यो संकेत गराउने चन्द्रमा र सूर्य थिए। चन्द्रमा र सूर्यले यसो हेरेर भने प्रभु यो त गलत भयो, यसले अमृत खायो भन्ने बित्तिकै भगवानले चट्टै काटिदिनु भयो। अमृत पिएको भएकाले यो चाहिँ शरीर, उसको शरीर मरेन, घाँटी त काटियो मरेन। अब यही स्वरभानुर दुई भागमा विभक्त भयो, जो चाहिँ राहु र केतुका रूपमा विभक्त भयो। अब यो चन्द्रमासँग यसको दुश्मनी छ, सूर्यसँग छ। किन छ भन्दाखेरि मेरो टाउको काटियो भनेर दुश्मनी छ। चन्द्रमातर्फ दौडिएर जान्छ, चन्द्रग्रहण लाग्छ। यो ग्रहण भनेको के हो त भन्दा ग्रहको छाया न हो, हैन? ग्रहको छाया छेलिएपछि, ग्रहलाई छेलिएपछि छाया पर्यो। अनि चन्द्रमातर्फ जाँदा चन्द्रग्रहण, सूर्यतर्फ जाँदा सूर्यग्रहण लाग्छ। अब यो छाया परेका बेलामा, तपाईको ग्रहको छाया परेका बेलामा बाहिर निक्लिन हुन्न भन्ने चलन छ। किन भन्नुहुन्छ भनेदेखि यसका विकिरणहरू हाम्रो शरीरमा आउँछन्, जसले गर्दाखेरि हाम्रो शरीरलाई कमजोरी बनाउँछ भनेर बाहिर निक्लिन हुन्न भनेर भनेको, खुला आकाशमा निक्लिन हुन्न भनेर भनिएको छ। यसैले ग्रहणको बेला शुद्ध भएर नुहाई धुवाई गर्नुपर्छ भनिन्छ नि। हजुरले सुन्नुभयो होला, हाम्रा बुवा आमा हजुरबा हजुरआमाले भने। यो किन त भन्नुहुन्छ भनेदेखि नुहाई धुवाई गरेर यो बाहिर शरीरमा लागेको ग्रहणको त्यो दुष्प्रभावलाई हटाउनको लागि पानीद्वारा शरीरलाई प्रक्षालन गर्ने भन्ने हो। यसले स्वास्थ्यलाई नेगेटिभ असर गर्छ, स्वास्थ्यलाई तपाईँको असर गर्छ। यसैले चाहिँ यो ग्रहणका समयमा नुहाउनु पर्छ भने, खाना खान हुन्न भन्ने अनेक छ यसको उपाय। के के गर्न हुन्छ, के गर्न हुँदैन ग्रहणमा भन्ने कुरो। अनि विशेष गरी सुत्करी महिलाहरू जो हुनुहुन्छ उहाँहरूको लागि के गर्नुपर्छ भन्ने विषयमा पनि मैले चिन्तन गर्नेछु। आज ग्रहणका विषयमा मैले जानकारी लिएर आएको छु। यो विशेष गरी लाग्ने ग्रहण अत्यन्तै भयङ्कर शक्तिशाली ग्रहण लाग्दैछ। यो ग्रहणले हामीलाई सबैलाई चाहिँ एक प्रकारको तरङ्ग पैदा गराउँछ। यो ग्रहण पश्चात तपाईँ चार राशि हुनेहरू मालामाल र भाग्यमानी हुँदै हुनुहुन्छ। यसो भन्दै गर्दा अर्को पनि तपाईँलाई नराम्रो अर्थ, नेगेटिभ अर्थ नलागोस्। मालामाल हुँदै हुनुहुन्छ भनेपछि यसै पुरपुरमा हात लाएर कतिजना अल्छीले सुतिरहने, कामै नगर्ने, सङ्घर्षै नगर्ने, ए लडिरहनेहरूको लागि होइन। जो सङ्घर्ष गरेर पनि, सङ्घर्ष गर्दा पनि तपाईँलाई सफलता प्राप्ति भएको थिएन भने चार राशि हुनेहरूलाई सफलता प्राप्ति हुँदैछ भन्ने हो।
यस्तो भन्दै गर्दा तपाईँले चाहिँ मालामाल हुने, सुनै सुनको वर्षा हुने, धनै धनको आकाशबाट ग्रहणसँगै वर्षा हुने रहेछ, अनि त्यो चार राशिले टिप्न पाउने रहन्, कामै गर्नु परेन भन्ने सोच्नु होला। त्यस्तो होइन, सङ्घर्ष त गर्नै पर्छ, मेहनत त गर्नै पर्छ। मेहनत गर्दै गर्दा पनि कतिजनालाई सफलता मिलेको हुँदैन, व्यापार व्यवसायमा घाटा हुन्छ, नोकरीमा पदोन्नति हुँदैन, सरुवा बढुवा हुँदैन, वैदेशिक क्षेत्रमा मेहनत गरिरहँदा पनि आम्दानी हुँदैन, विदेशतर्फका काम अड्किन्छन्, विद्यार्थीहरूमा पढाइमा रुकावट हुन्छ, अनेक हुन्छ नि हजुर मेहनत गर्नेहरूको हो, उहाँहरूको लागि भने सफलता प्राप्ति हुँदैछ भने हो। चार राशि उनीहरू मालामाल हुँदै हुनुहुन्छ, अत्यन्तै धनी हुँदै हुनुहुन्छ। सङ्घर्ष गर्ने व्यक्तिहरूको लागि मालामालको योग लिएर आएको छ यो ग्रहणले। अब कुन कुन राशिले यो ग्रहण हेर्न हुन्छ, कुन कुन राशिले हेर्न हुँदैन भन्ने कुरो पनि मैले तपाईँलाई जानकारी गराउनेछु। विशेष गरी तपाईँले ग्रहण लाग्नुभन्दा अगाडिदेखि तपाईँको लागि विशेष गरी सुतक बार्नुपर्ने हुन्छ। सुतकको समयमा भोजन नगर्नु भनिएको छ। ग्रहणका समयमा हजुरले भोजन नगर्ने, साथसाथमा मैथुनी क्रियाहरू गर्न हुन्न। ग्रहणका समयमा मैथुनी क्रिया गरियो भने त्यहाँबाट उत्पन्न हुने सन्तान अत्यन्तै दुष्ट सन्तान उत्पन्न हुन्छन्। यस्तै गरी तपाईँको शरीरमा पनि हानि हुन्छ भनेर भनिएको छ। भोजन नगर्ने, दिशा पिसाबहरूलाई भर्सक ग्रहणको समयमा नगर्ने, मैथुनी क्रियालाई पनि वर्जित गरिएको छ। बाहिर हिन्डुल गर्न पनि वर्जित गरिएको छ ग्रहणका बेलामा, जसले नेगेटिभ प्रभाव पार्छ, शरीरमा असर गर्छ भनेर यस्ता कुराहरू बताइएको छ। यस्तै गरी ग्रहण हुनुभन्दा पहिले सुतककालदेखि नै धेरै बार्नुपर्ने हुन्छ। रोगी, वृद्ध, आतुरहरूलाई भने छुट छ। यसो भन्दै गर्दा रोगी नभएको मान्छे अहिले कोही पनि छैन समाजमा, होइन? केही न केही रोग लागेकै हुन्छ शरीरमा, यसैले मलाई छुट नभन्नु होला। सक्ने व्यक्तिलाई छुट छैन है। जो चाहिँ सक्दै सक्दैन, एकदम अन्तिम अवस्थामा छ, त्यस्ता व्यक्तिहरूको लागि मात्रै छुट हो भनेर जान्नु होला। विशेष गरी यो 2082 सालको पहिलो चन्द्रग्रहण, जो शक्तिशाली चन्द्रग्रहण, त्यो पनि।